म आज जसरी काम गर्न सकेँ, जनताले विश्वास गर्नुभयो, त्यो उहाँ नै हुनुहुन्थ्यो, बालेन सरै हो, बालेन सर नै हो।
बालेन सर नै। अब जसरी बालेन सर अब प्रधानमन्त्रीको उम्मेदवार बनिरहँदाखेरि राजसभाबाट जनताले राजु पाण्डे कतै गृहमन्त्रीको लाइनमा त होइन भन्ने चर्चा छ, के हो ठ्याक्कै बताइदिनुहोस् त तपाईँले।
अब अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको कुरा गर्छौँ। निर्वाचन पश्चात गठन हुने सरकारमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह सरलाई चाहिँ भनिएको छ। आवश्यकता पऱ्यो भने, त्यो समयले माग्यो भने।
अहिले तपाईँलाई थाहा छ नि, जेनजी आन्दोलन पश्चात जब सरकार गठन हुँदै थियो त्यहाँ गृहमन्त्रीको पोस्ट खाली रहँदाखेरि त्यहाँ राजु पाण्डेको चर्चा निकै चुलिएको थियो। अब बालेन शाहको तर्फबाट राजु पाण्डे गृहमन्त्री बन्दैछन् भन्ने पनि भएको थियो नि त।
यस्तो छ, त्यो चर्चा परिचर्चा मैले सुने पनि हो। तर एउटा कुरा के थियो भनेदेखि मेरो चाहिँ चाहना, यदि पोलिटिक्समै गइएछ भने पनि निर्वाचित भएर, जननिर्वाचित भएर जानुपर्छ र अन्तरिम सरकारमा बस्ने मान्छेहरू चाहिँ निर्वाचनमा जानु हुँदैन,
हजुर
न्युट्रल हुनुपर्छ। त्यो चाहिँ त्यो एउटा जेएनजीको मुभमेन्टलाई चाहिँ अन्तरिम सरकार र अन्तरिम सरकारको मुख्य म्यान्डेट नै निर्वाचन बनेको थियो। निर्वाचन गराउने सरकारमा बसेका मन्त्रीहरू चाहिँ निर्वाचन जानु हुँदैन, राजनीतिक पार्टीको सदस्य हुनुहुन्न भन्ने नै थियो। तर अहिले परिवर्तन देखेँ मैले, होइन?
हजुर।
यति दिन मन्त्री बनेपछि प्रधानमन्त्री उम्मेदवार हुँदो रहेछ। जनताबाट निर्वाचित शानपूर्वक छाती खोलेर भोलि राज्यले माग्यो भने अथवा तत्कालीन अवस्थामा समयले माग्यो भनेदेखि मन्त्री बन्ने एउटा पाटो रहला। त्यो एउटा सम्मानित जननिर्वाचित चाहिँ भन्ने कुरा होला। तर अरू कुरा त त्यस्तो खासै इन्ट्रेस्ट थिएन मलाई।
अब तपाईँ आफै प्रशासनिक क्षेत्रमा पनि काम गरेको मान्छे होइन, अहिले राजसभाले मन्त्री छान्दाखेरि पनि जुन सेक्टरमा दक्ष छ त्यो मान्छेलाई त्यो सेक्टरको मन्त्री बनाउने राजसभाको नीति, कोर नीति नै छ होइन। तपाईँ त प्रशासन क्षेत्रमा पोख्त व्यक्ति, महानगर चलाइसकेको होइन।
यस्तो छ, अहिले त निर्वाचनै छ नि, निर्वाचन सकिसकेपछि विषय भयो यो। हामी निर्वाचनमा केन्द्रित छौँ, त्यो कुरा सोचेकै छैन। त्यो त सेकेन्डरी कुरा, यो त don't count your chicken before hatch भने जस्तै होइन। त्यो के अरे निर्वाचित भएर जाने चरणमा नै मन्त्रीको कुरा गरिरहनु सान्दर्भिक होइन, यो कुरा पछि नै गर्नु।
राजसभाले तर मन्त्रालय र प्रधानमन्त्री नै घोषणा गरेर जाने मन्त्रीमण्डल नै भन्ने छ नि।
प्रधानमन्त्री त त्यो त पक्कै हो नि, भोलि चाहिँ देशले को चाहिँ प्रधानमन्त्री पाउँछ भनेर चाहिँ ल्याउनु त पऱ्यो नि त, तोक्नु पऱ्यो नि त।
ओहो,
देशले पत्याउँछ कि पत्याउँदैन प्रधानमन्त्रीको रूपमा? प्रधानमन्त्रीको रूपमा राजनीतिक दलले चाहिँ तोकिसक्दाखेरि जनताको प्रतिक्रिया के हुन्छ जनताको त अगाडि देखाउनु पऱ्यो नि त। त्यही विषय नै हो त्यो। प्रधानमन्त्री त देशको कार्यकारी प्रमुख
अर्थमन्त्री सोडी माग्लेलाई तोक्नु भएको छ।
होइन, को को कहाँ कहाँ पार्टीले आन्तरिक रूपमा भन्ने गर्ने कुरा रह्यो। तर सबै नेपाली जनताले थाहा पाउने गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भावी प्रधानमन्त्री हो भनेर भनिसकेपछि जनताको प्रश्न छ त, राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री को भनेर। त्यस कारण जनताले रुचाएको देख्नु भएको छैन। त्यो तोकिसक्दाखेरि निर्वाचनमा जाँदाखेरि हाम्रो बालेन सरलाई जनताले गरेका व्यवहार देख्नु भएन, जनताले घेरेका, जनताले छुन चाहेका, हेर्न चाहेका, बोल्न चाहेका आशा होइन त्यो, कुनै व्यक्ति विशेषको शरीर होइन नि त्यो त मात्रै होइन नि, विचार र उहाँले गरेका कामहरूको त्यो प्रतिफल हो नि त। महानगरबाट स्टार्ट भएको देशभरि चाहिन्छ भनेर डिमान्ड हो नि त त्यो। त्यो नेपाली जनतालाई सलाम गर्न चाहन्छु म।
नमस्कार, यतिखेर हाम्रो साथमा पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे, क्षेत्र नम्बर 3 का उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार। हजुर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब के छ राजु सर, कस्तो छ माहौल? अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 मुटुमै राजधानीमै उम्मेदवार बन्नुभएको छ होइन, के कस्तो छ माहौल?
यसो छ, म चाहिँ जब जिएनजी भदौ 23 गतिको जिएनजी आन्दोलन पश्चात जसरी आन्दोलन भयो, जिएनजी ग्रुपहरूले 12 देखि 28 वर्षका समूहले सुरु गरेको आन्दोलन 24 गतेसम्म पुग्दाखेरि देशको हालत त्यो भयो र जनताको चरम असन्तुष्टि छ भन्ने कुरा सबैले देखे। यसै सिलसिलामा जब म चाहिँ आफ्नो चाहिँ ब्युरोक्रेसीको भनौँ न एउटा कर्मचारीको चाहिँ जिम्मेवारीबाट अलग भएर राजनीतिक हिसाबले म निर्वाचन क्षेत्रमा चाहिँ आएँ। 3 नम्बरमा गाउँ गाउँ घुमिरहेको छु। आज बिहान मात्रै पनि म यो 3 नम्बर क्षेत्रको बोर्डर बोर्डर एरियासम्म गएर हेरेको छु, जनता के के चाहिँ असन्तुष्टि रहेछन् भनेर, जनताको असन्तुष्टि के के छन् त, के के गर्न पर्ने हो भनेर म जनतासँग साक्षात्कार गरिरहेको छु, सोधिरहेको छु। र जनताले उठाएकै कुरा के हो भनेदेखि कुशासनको कुरा, सुशासन भएन भन्ने कुरा छ। विकास निर्माणको कुरा गर्दाखेरि विकास निर्माणको चाहिँ क्वालिटीको कुराहरू, सरकारी कार्यालयमा चाहिँ सेवा लिन जाँदाखेरि त्यहाँ पाएका दुःखका कुराहरू, त्यहाँ गरेका व्यवहारका कुराहरू, त्यसपछि राज्यले वितरण गर्दाखेरि, राज्यको चाहिँ आय वितरण गर्दाखेरि त्यो वितरणमा असमानताका कुराहरू लगायतका धेरै कुराहरू चाहिँ उहाँको असन्तुष्टि छ। र मुख्य कुरो चाहिँ के हो भनेदेखि करप्सनको कुरा नै उठाउनुहुन्छ। त्यो कुरालाई मैले सङ्कलन गर्दै जनतासँग स्थानीय लेभलमा गर्नुपर्ने कुराहरू स्थानीयको गुनासोअनुसार विभिन्न तहको सरकार मार्फत गर्ने र केन्द्रीय तहमा गर्नुपर्ने कुराहरू चाहिँ मैले चार मुख्य कुरा सुशासन, सामाजिक न्याय, न्यायोचित वितरण प्रणाली र विकासका कुराहरू मैले गरेको छु। आन्तरिक रूपमा देशभित्र रहेका विषय हुन्, यही विषयमा केन्द्रित भएर म गइरहेको छु।
अब जसरी तपाईँ महानगरको प्रहरी प्रमुख भइरहँदाखेरि होइन, तपाईँ र बालेन शाहको केमिस्ट्री एकदम मिलिरहेको थियो र महानगरलाई परिवर्तन गर्नमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अब देश परिवर्तन गर्न तपाईँहरूको केमिस्ट्री मिल्छ कि मिल्दैन भन्ने हो कि
हेर्नुहोस्, मैले जहिले पनि मलाई चाहिँ उत्प्रेरणा भन्नुहोस्, म चाहिँ इन्सपायर भएको कुरा के हो भनेदेखि महानगरमा झन् 3.5 वर्ष उहाँको निर्देशनमा रहेर मैले काम गर्ने मौका पाएँ। त्यो मेरो जीवनका सुनौलो अवसर थियो र मैले काम गर्दाखेरि कतिपय चुनौतीपूर्ण काम गर्दाखेरि उहाँले दिने ढाडस, उहाँले मलाई चाहिँ गर्ने व्यवहारहरू लगायत इमानपूर्वक काम गर्नुपर्छ, इमानदारता हुनुपर्छ र उहाँको मेसेज र उहाँको तरिका, शब्द त्यो प्रयोग नगरे तापनि लोभ चाहिँ सबभन्दा ठुलो शत्रु हो, लोभले सब सकाउने हो। र इमानपूर्वक काम गर्नुपर्छ, नियम कानुनको परिधिलाई इन्ट्याक्ट राख्नुपर्छ। दबाब, कुनै राजनीतिक दबाब पनि कहिल्यै भएन र मैले काम गर्दाखेरि यो चाहिँ गर त्यो चाहिँ नगर कहिले पनि भन्नु भएन। त्यो जुन उहाँको कार्यशैलीप्रति म एकदमै प्रभावित भएँ र प्रभावित हुँदै आज चाहिँ उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्दा र चाहिँ चुनावमा गइसक्दाखेरि म पनि त्यो हिजोको अनुभवलाई लिएर मलाई काम गर्ने तौर तरिकादेखि लिएर मेरो त्यो एक्सपिरियन्स यो महानगरमा मात्रै होइन कि देशमै लैजानुपर्छ भन्ने हिसाबले चाहिँ
होइन त राजु सर, तपाईँलाई के भन्छन् भने बालेन शाहलाई बालेन शाह बनाउने सारथीको भूमिका चाहिँ राजु पाण्डेले खेल्यो भन्ने छ नि, के हो त? तपाईँले खेल्नु भएको हो त्यो भूमिका के खेल्नु भयो भन्नु त?
यस्तो जनताले कसरी बुझ्नुहुन्छ, जनताको बुझाइको एउटा कुरा रह्यो। तर म आज जसरी काम गर्न सकेँ, जनताले विश्वास गर्नुभयो, त्यो उहाँ नै हुनुहुन्थ्यो, बालेन सरै हो, बालेन सर नै हो।
बालेन सर नै। अब जसरी बालेन सर अब प्रधानमन्त्रीको उम्मेदवार बनिरहँदाखेरि राजसभाबाट जनताले राजु पाण्डे कतै गृहमन्त्रीको लाइनमा त होइन भन्ने चर्चा छ, के हो ठ्याक्कै बताइदिनुहोस् त तपाईँले।
अब अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको कुरा गर्छौँ। निर्वाचन पश्चात गठन हुने सरकारमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह सरलाई चाहिँ भनिएको छ। आवश्यकता पऱ्यो भने, त्यो समयले माग्यो भने
अहिले तपाईँलाई थाहा छ नि, जेनजी आन्दोलन पश्चात जब सरकार गठन हुँदै थियो त्यहाँ गृहमन्त्रीको पोस्ट खाली रहँदाखेरि त्यहाँ राजु पाण्डेको चर्चा निकै चुलिएको थियो। अब बालेन शाहको तर्फबाट राजु पाण्डे गृहमन्त्री बन्दैछन् भन्ने पनि भएको थियो नि त।
यस्तो छ, त्यो चर्चा परिचर्चा मैले सुने पनि हो। तर एउटा कुरा के थियो भनेदेखि मेरो चाहिँ चाहना यदि पोलिटिक्समै गइएछ भने पनि निर्वाचित भएर, जननिर्वाचित भएर जानुपर्छ र अन्तरिम सरकारमा बस्ने मान्छेहरू चाहिँ निर्वाचनमा जानु हुँदैन,
हजुर
न्युट्रल हुनुपर्छ। त्यो चाहिँ त्यो एउटा जेएनजीको मुभमेन्टलाई चाहिँ अन्तरिम सरकार र अन्तरिम सरकारको मुख्य म्यान्डेट नै निर्वाचन बनेको थियो। निर्वाचन गराउने सरकारमा बसेका मन्त्रीहरू चाहिँ निर्वाचन जानु हुँदैन, राजनीतिक पार्टीको सदस्य हुनुहुन्न भन्ने नै थियो। तर अहिले परिवर्तन देखेँ मैले, होइन?
हजुर।
यति दिन मन्त्री बनेपछि प्रधानमन्त्री उम्मेदवार हुँदो रहेछ। जनताबाट निर्वाचित शानपूर्वक छाती खोलेर भोलि राज्यले माग्यो भने अथवा तत्कालीन अवस्थामा समयले माग्यो भनेदेखि मन्त्री बन्ने एउटा पाटो रहला, त्यो एउटा सम्मानित जननिर्वाचित चाहिँ भन्ने कुरा होला। तर अरू कुरा त त्यस्तो खासै इन्ट्रेस्ट थिएन मलाई।
अब तपाईँ आफै प्रशासनिक क्षेत्रमा पनि काम गरेको मान्छे होइन, अहिले राजसभाले मन्त्री छान्दाखेरि पनि जुन सेक्टरमा दक्ष छ त्यो मान्छेलाई त्यो सेक्टरको मन्त्री बनाउने राजसभाको नीति, कोर नीति नै छ होइन। तपाईँ त प्रशासन क्षेत्रमा पोख्त व्यक्ति, महानगर चलाइसकेको होइन।
यस्तो छ, अहिले त निर्वाचनै छ नि, निर्वाचन सकिसकेपछि विषय भयो यो। हामी निर्वाचनमा केन्द्रित छौँ, त्यो कुरा सोचेकै छैन, त्यो त सेकेन्डरी कुरा। यो त don't count your chicken before hatch भने जस्तै होइन, त्यो के अरे निर्वाचित भएर जाने चरणमा नै मन्त्रीको कुरा गरिरहनु सान्दर्भिक होइन, यो कुरा पछि नै गर्नु।
रासपाले तर मन्त्रालय र प्रधानमन्त्री नै घोषणा गरेर जाने मन्त्रीमण्डल नै भन्ने छ नि।
प्रधानमन्त्री त त्यो त पक्कै हो नि, भोलि चाहिँ देशले को चाहिँ प्रधानमन्त्री पाउँछ भनेर चाहिँ ल्याउनु त पऱ्यो नि त, तोक्नु पऱ्यो नि त।
ओहो,
देशले पत्याउँछ कि पत्याउँदैन प्रधानमन्त्रीको रूपमा? प्रधानमन्त्रीको रूपमा राजनीतिक दलले चाहिँ तोकिसक्दाखेरि जनताको प्रतिक्रिया के हुन्छ भने जनताको त अगाडि देखाउनु पऱ्यो नि त। त्यही विषय नै हो त्यो। प्रधानमन्त्री त देशको कार्यकारी प्रमुख
अर्थमन्त्री सोडी माग्लेलाई तोक्नु भएको छ।
होइन। को को कहाँ कहाँ पार्टीले आन्तरिक रूपमा भन्ने गर्ने कुरा रह्यो, तर सबै नेपाली जनताले थाहा पाउने गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भावी प्रधानमन्त्री हो भनेर भनिसकेपछि जनताको प्रश्न छ त, राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री को भनेर। त्यस कारण जनताले रुचाएको देख्नु भएको छैन। त्यो तोकिसक्दाखेरि निर्वाचनमा जाँदाखेरि हाम्रो बालेन सरलाई जनताले गरेका व्यवहार देख्नु भएन, जनताले घेरेका, जनताले छुन चाहेका, हेर्न चाहेका, बोल्न चाहेका आशा होइन त्यो, कुनै व्यक्ति विशेषको शरीर होइन नि त्यो त, मात्रै होइन नि, विचार र उहाँले गरेका कामहरूको त्यो प्रतिफल हो नि त। महानगरबाट स्टार्ट भएको देशभरि चाहिन्छ भनेर डिमान्ड हो नि त त्यो। त्यो नेपाली जनतालाई सलाम गर्न चाहन्छु म।
अब जसरी अहिले पूर्वदेखि पश्चिम महानगरका प्रमुख बालेन शाहज्यू पूर्व प्रमुख चाहिँ गइराख्नु भएको छ होइन, पश्चिमको यात्रा र पूर्वको यात्रामा के डिफरेन्स पाउनुभयो र कस्तो पाउनुभयो त्यहाँको माहौल हेर्दाखेरि?
त्यस्तो केही पनि छैन। उहाँ जहाँ गए पनि, उहाँ जहाँ गए पनि, उहाँ जहाँ गए पनि सबै ठाउँमा नेपाली जनताले स्वागत गर्नुभएको छ। र यहाँ यो मेरो निर्वाचन क्षेत्र 3 नम्बर पनि सोधिरहनु भएको छ र उहाँ यहाँ पनि आउनुहुन्छ, उहाँ यहाँ पनि आउनुहुन्छ। जहाँ गए पनि हाम्रो बालेन शाहलाई सबै नेपाली जनताले हेर्न चाहेका छन्, देख्न चाहेका छन्, उहाँको कुरा सुन्न चाहेका छन्, उहाँले यो क्षेत्रमा टेक दियोस् भन्ने चाहनु भएको छ। त्यस कारण सबैले माया गरेको हामीलाई देखिरहेका छौँ, खुसी लाग्छ।
अब सुदूर पूर्वको ताप्लेजुङदेखि होइन सुदूर पश्चिमको बाजुरासम्म पुग्नुभयो, दुर्गम ठाउँमा, त्यो पनि आफै गाडी चलाएर बालेन शाहज्यू पुग्नुभयो। त्यहाँका जनताले एकदमै उत्साहपूर्वक उहाँलाई स्वागत गरिरहँदाखेरि अब देशको प्रधानमन्त्री बालेन शाह नै हो भन्ने कुरा प्रमाणित भयो। के भयो ठ्याक्कै बताइदिनु।
प्रष्टै प्रष्टै हो, प्रष्टै हो।
दुई तिहाई आउँछ तपाईँहरूको, के लाग्छ राजु सर, बताइदिनुहोस् है।
दुई तिहाई होइन, अहिले जनताको जुन परिवर्तन लामो समयदेखि जुन ग्याप थियो नि, जनता आत्तिएको, एकदम जनता आत्तिएको 2-3 वर्ष 20-30 वर्षदेखि उकुस मुकुस भएको, एकचोटि 5 वर्षलाई एउटा कुरो बन्यो, एउटा फन्डा ल्यायो, अर्कोचोटि गयो अर्को फन्डा ल्यायो, अर्को फन्डा ल्यायो। अब फेरि अनुभवी भन्छ, अनुभवी के ढाँट्ने कुरा चाहिँ अनुभवी हुनुपर्ने कि जनतालाई नचाहिने कुरा गर्दा अनुभवी हुनु के हुनुपर्ने? त्यो अकुस मुकुस भएर आत्तिएर चाहिँ मलाई त 2/3 मात्र होइन, त्योभन्दा पनि बढिदिन्छ जस्तो लागिरहेको छ। तपाईँले हेर्नु भएको छ त, जहाँ गयो नि त्यही देखिन्छ, जनता सबै उल्टिया छन्, भोट दिने जनता तिनै हुन्। अब के यसलाई कसरी नकार्न सकिन्छ?
तर एमाले काङ्ग्रेसले भन्छ नि हेर्न आएका हुन् बालेनलाई, भोट चाहिँ दिँदैनन् तिनीहरू भन्छन् त,
त्यो गलत, त्यो गलत, गलत।
गलत हो?
नेपाली जनताले अपार माया गर्नुभएको छ, अपार। र त्यो पनि मान्छेको फिजिकल्ली मात्रै होइन कि उहाँले के गर्छ भन्ने आशा छ कि अब कोही रहेन, सबैले टेस्ट गरिसक्यो, टेस्ट भइसक्यो नि त। अब पुराना चाहिँ राजनीतिक दललाई पनि उहाँले पटक पटक 30 वर्षबाट पटक पटक कति यो 32-33 वर्ष 30 चोटि सरकार भएन, कतिचोटि सरकार भएन, हेरिसक्यो त। अब के बाँकी रह्यो त? त्योलाई त्यो पुराना दललाई विस्थापित त 23 गतिको आन्दोलनले गरिदियो त। त्यो आन्दोलन जुन जनताको असन्तुष्टि पूर्व भइसकेपछि जुन जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनपछि देखिएका घटनाहरूले कम गर्दाखेरि त पुराना दलहरूको चाहिँ अबको निर्वाचन चाहिँ रिजेक्ट गरिदिएको त्यो आन्दोलनले पुरा गरेन। अब त्यस कारणले गर्दाखेरि यो निर्वाचनलाई नयाँ शक्ति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने, 5 वर्षपछि के गर्छन् त्यसमा उहाँहरू पनि परिवर्तित भएर आएको अवस्थामा चाहिँ एउटा माहौल हुनसक्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि नेपालको चुनावी प्रणाली तपाईँलाई राम्रोसँग अवगत छ, यो यसमा भिजिसक्नु भएको छ होइन। यसमा चाहिँ बहुमत ल्याउन, दुई तिहाईको सरकार बनाउन या बहुमतको सरकार बनाउन 138 सिट चाहिन्छ। 138 सिट पुग्छ राष्ट्रसभाको?
यसो एउटा जवाफ दिन्छु म स्पष्ट। तपाईँले यो क्वेसन सोधिरहँदाखेरि चाहिँ यो धेरैचोटि अहिले पनि भनिरहेको छ केही व्यक्तिहरूले, केही समूहले, केही राजनीतिक दलहरूले, हिजो भर्खर आएकोले होइन बहुमत आउँदैन, यो 10-20 ठाउँमा चाहिँ उम्मेदवार दिएका राजनीतिक दलहरूले बहुमत आउँदैन भनेर अस्तिताको कुरा गरिरहनु भएको छ। के कुरा गरेको थियो?
100 सिटको वरिपरि आउँछ, फेरि मिलिजुली सरकार, बालेन प्रधानमन्त्री बन्दैनन् भन्छन्।
हो, त्यो भाष्य हो। तपाईँलाई जेएनजी आन्दोलन होला र केही घन्टामा चाहिँ राजनीतिक परिवर्तन हुन्छ तपाईँले कल्पना गर्नुभएको थियो? कुनै नेपालीले कल्पना गरेको थियो? 23 गतेको भदौ 23 गतेको चाहिँ आन्दोलन पछाडि र त्यसपछि त्यसका असरहरू र देशमा परिवर्तन चाहिँ जनताले कल्पना गरेका थिए। 26-27 घन्टामा सकेको संसारको नौलो हो। त्यस्तै हुन्छ अब चुनाव पनि त्यस्तै हुन्छ।
चुनाव पनि त्यस्तै हुन्छ।
विश्वास गरेर राख्नु, जनता आतुर छन्। अब
ए सबैलाई बढार्न तयार हुनुहुन्छ।
जनता हो हामी होइन, जनता हतारिएका छन्। जनतालाई कहिले 21 गते आउला भोट हालौला भन्ने भएको छ।
तपाईँले यसो भनिरहँदाखेरि पनि नयाँहरू नै तपाईँको चुनौती बाधक बनिरहेका छन्। उता हर्कजी आफ्नो तरिकाको माहौल तयार गरिरहेका छन्, यता कुलमानजी फेरि तपाईँकै विरुद्धमा तपाईँसँगै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अब यस्तो छ, अब हर्कजीको विषयमा त उहाँ पनि, उहाँलाई मैले खासै त्यो उहाँसँगको त्यति मेरो ऊ पनि छैन होइन, मेरो चिनजान पनि छैन।
हजुर
एकचोटि मैले भेटाएको थिएँ अगाडि, केही भन्नु मैले चाहेन। तर एउटा कुरा चाहिँ के हो भने मलाई चित्त नबुझे, मेरो व्यक्तिगत कुरा, मेरो पार्टीगत कुरा पनि होइन, मेरो व्यक्तिगत कुरा के भने हिजो चाहिँ जेएनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा सामेल भएका मन्त्रीहरू चुनावी सरकारको लागि हो, चुनावी सरकारको लागि तयार भएको र त्यो इन्डिपेन्डेन्ट स्वतन्त्र रूपमा कहीँ राजनीतिक दल खोल्दैनन्, चुनावमा जाँदैनन्, राजनीतिक दलका सदस्य हुँदैनन् भने हो। तर गए त गए।
गयो,
इथिक्स छ, त्यो इथिक्स छ, छैन इथिक्स। अन्तरिम सरकारमा चुनावको लागि म्यान्डेट भएका, चुनावको म्यान्डेट लिएर गएको सरकारमा बनेका मन्त्रीहरू केही दिन अगाडि छोडेर चुनावमा जानु भनेको मलाई चित्त बुझेको छैन।
त्यो त तपाईँकै राजसभामा पनि छन् नि।
म सबैतिर भनेर यहाँ र त्यहाँ भनिनँ, मलाई चित्त बुझेको छैन। मेरो कुरा हो, मेरो व्यक्तिगत, मलाई चित्त बुझेको छैन, मेरो व्यक्तिगत कुरा, पार्टीगत कुरा, मलाई व्यक्तिगत हिसाबले भन्नु पर्यो।
ए चित्त बुझेको छैन व्यक्तिगत रूपमा।
म इथिक्सको कुरा त्यतिखेर हुँदाखेरि पनि मन्त्रीका विभिन्न कुरा गर्दा यी मन्त्रीहरू चाहिँ चुनावमा जाँदैन, जानु हुँदैन भन्ने कुरा थियो। कतिपय मन्त्रीहरूले गर्नुभयो, कतिपय मन्त्रीहरूले गर्नु भएन। कोही स्वतन्त्र रूपमा जाने कुरा होला, स्वतन्त्र रूपमा जान त पाइयो छोडेर, तर राजनीतिक दलले राजनीतिक दलको चाहिँ पार्टी खोलेर जान चाहिँ पाइएन नि त। उहाँ अन्तरिम सरकारमा यति चाहिँ के काम गर्नुभयो त्यसो भए? त्यो फेयर छ त? अन्तरिम सरकार र निर्वाचित सरकार फरक हो, निर्वाचित सरकार र अन्तरिम सरकार फरक हो, एउटा निश्चित म्यान्डेट हुन्छ। त्यस कारण
तर राजु सर, तपाईँले हुँदा खाँदाको त्यति राम्रो जागिर, मजासँग घर परिवारदेखि लिएर आनन्दसँग मजाले भइरहेको जागिर छोडेर अनि तपाईँ चाहिँ यत्रो राजनीतिमा हाम किन फाल्नु भएको भन्नु त?
हो, हेर्नुहोस्, म आज पनि 4-5 घन्टा गाउँ गाउँ घुमेर आएको, हिँड्दै हिँड्दै हो।
के का लागि हाम फाल्नु भन्नु त?
एउटै कुरा के भने, एउटै हाम फालेको कारण के हो भनेदेखि यो जुन जनताको असन्तुष्टि, जनताले खोजेको परिवर्तनलाई चाहिँ हाम्रो पनि के योगदान हुनसक्छ भनेर जनता हेर्नुहोस्, जनताले चाहिँ चाहेको, जनताको चाहिँ चाहे अनुसारको शासन व्यवस्थाको, शासन प्रणालीको व्यवस्था गर्नुपर्छ। राम्रो संविधान छ, संविधान नेपालको संविधान एकदम पर्फेक्ट हुँदा पनि पात्र खराब भएर होइन, ती पात्रहरू परिवर्तन गर्नुपर्छ र हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले मैले दुःखको बाटो रोजेको हो। यो कुनै यो पदीय मर्यादा यस्ता यस्ता कुराको लागि होइन कि दुःखको बाटो जनतासँग साक्षात गर्न चाहन्छु। मेरो जागिरी जीवन छोडेर अब बाँकी जीवन यो देशको सेवामा केही कन्ट्रिब्युसन गर्न सक्छु कि, मेरो अनुभव, मलाई बुझेका, मैले पढेका, म फेरि जनप्रशासनको चाहिँ मास्टर्स हो, मैले चाहिँ गरेको छु। मलाई केही पढेका कुराहरू, मैले भोगेका कुराहरू, देखेका कुराहरू चाहिँ अब यो एक्सपिरियन्सलाई चाहिँ राजनीतिमा गएर चाहिँ ठाउँमै पुगेर चाहिँ गर्छु भन्ने हिसाबले दुःखका बाटो रोजेको हुँ, चुनौतीको बाटो रोजेको हुँ।
अब तपाईँ आफै पनि सफल, मैले भन्दाखेरि तपाईँ सफल महानगर प्रहरी प्रमुखको रूपमा तपाईँलाई लिन्छु। तपाईँसँग सफल कार्यकारी भूमिका रहेको कुलमान घिसिङ आफ्नो कार्यकाल पनि सफलतापूर्वक गरेर देशलाई परिणाम दिएको मान्छे भिड्दै हुनुहुन्छ। दुइटै सफल व्यक्तिहरू अब कसरीकन को असफल हुन्छ त?
होइन, उहाँलाई शुभकामना दिँदै यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले बहुमत दिनुपर्छ र बहुमतमा भाँजो हाल्नु हुँदैन।
क्लियर छ।
क्लियर छ? राष्ट्रिय स्वतन्त्र के अर्थ छ?
तर उहाँले भनिराख्नु भएको छ नयाँ भनेका हामी हौँ भनिराख्नु भएको छ है घर घरमा गएर।
अब उहाँलाई व्यक्तिगत ऊ कुरा गर्दै 30-40 ठाउँमा चाहिँ 30-40 ठाउँमा चाहिँ उम्मेदवार दिएको देखिन्छ उहाँको। आज मैले भने 30-40 ठाउँमा चाहिँ उम्मेदवार दिएको मान्छे प्रधानमन्त्री हुन्छ, अनि फेरि पनि अल्पमत र बहुमतको सरकारमा गइरहने हो, अस्थिरता बनाइरहने हो, अनि कसैको पनि बहुमत आउँदैन भन्दै हिँडिरहने हो।
हो होइन, उहाँ आफूले 40 सिट आउँछ भनिराख्नु भएको छ।
40 सिटले सरकार बन्छ त, अनि प्रधानमन्त्री बन्छ त, अनि अरूसँग मिलिजुली गर्ने, फेरि मिलिजुली गरेर फेरि यही पुरानो पुरानो यो 62 के अरे यो 82को भदौ 23को त्यो आन्दोलनभन्दा अगाडि अवस्था राख्ने, अस्थिर बनाइरहने, जनतालाई भेडा बनाइरहने। जनताले न्याय गर्नेछन्।
त्यसो भए 30-40 सिट चाहिँदैन, सिधै बहुमत चाहियो कि त होइन?
30 के काम त 3-4? मैले भने जनताले बहुमत दिन आतुर गरिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
होइन। अहिले त्यो कुरा अर्को कुरो, अन्तरिम सरकारमा बसेको व्यक्तित्वले पार्टी खोलेर चुनाव लड्न मिल्दैन, यो नैतिकताले मिल्दैन, मेरो व्यक्तिगत कुरा हो। अन्तरिम सरकारमा बसेर केही दिन अगाडि राजीनामा दिएर गर्न मिल्दैन कसैले पनि। उहाँलाई मैले व्यक्ति भने सबैलाई भने मैले, अन्तरिम सरकार भने त त्यो निष्पक्ष र यो कुनैसँग टच नभएको होइन। अनि चुनावी म्यान्डेट, चुनाव गर भनेर म्यान्डेट दिएको सरकार छोडेर हिँड्ने राजनीतिक दल खोलेर।
जनताको सेवा गर्न आएँ भन्नुभएको छ उहाँले।
मैले भने अन्तरिम सरकारको कुरा के म्यान्डेट के हो भने कि अहिले हामीले सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूको नेतृत्वमा भएको सबै चाहिँ त्यहाँ चाहिँ कोही राजनीतिक दलसँग आबद्ध नहुने र कुनै राजनीतिक दल खोलेर चुनावमा नजाने, चुनावको कुरा नगर्ने, फेर चुनाव गराउँछ भन्ने होइन। 3-4 महिना किन भनेको त नि, किन भने 3-4 महिना कुरेर म मन्त्री खान्न, म जनतामा गएर म्यान्डेट, जनताको म्यान्डेट जितेर आउँछु बनाउनु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि
तर जे होस् जनताले कुनै एक राम्रो व्यक्तिलाई चाहिँ संसदमा देख्दैनन् होइन तपाईँहरूमध्ये।
म अर्को कुरा म भन्दिनँ।
तपाईँको घर दैलोमा के देखिएको छ भन्नु न, के भन्छन् जनताले,
म त घर दैलोमा जाँदाखेरि तपाईँले मैले गएँ भनौँ 100वटा घरमा जाँदा 97वटा घरको मान्छेले मलाई चाहिरहेछन्।
के भन्छ?
ल के भन्नुहुन्छ, 100वटा घर र 97वटा घरका परिवारले मलाई तपाईँको हिजो तपाईँले जसरी दुःख गरेर काम गर्नुभएको छ विश्वास छ भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ? मैले जनताले भने म के भन्नु त?
तर अस्ति कुलमान घिसिङ जाँदाखेरि हामीले एउटा भिडियो हेऱ्यौँ, नयाँ त आए, को को नयाँलाई भोट हाल्ने भनेर जनताले प्रश्न सोधेछन् उल्टै।
हो प्रश्न त्यो कुरा हेर्नुहोस्, राजनीतिमा अलिकति इथिक्स पनि हुनुपर्छ। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले राजनीति भनेको एउटा चाहिँ देश बनाउने नीति नै हो, जसले जे भने हो देश बनाउने इथिक्स हुनुपर्छ। हेर्नुहोस्, इथिक्स चाहिँ हुनुपर्छ। तपाईँलाई लाग्छ, तपाईँलाई अझै एउटा म भन्छु, मलाई लागेको कुराहरू हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू मेयर साहबले चाहिँ तपाईँको उहाँले राजीनामा गरेर निस्किनुभयो नि, राजीनामा गरेर निस्किनुभयो नि त। अब अन्तरिम सरकारमा भएका मान्छे उहाँलाई पनि प्रधानमन्त्री किस्ती दिए होइन, उहाँलाई प्रधानमन्त्री बन्दै बन्दै भनेर भने होइन, तर म जननिर्वाचित भएर बन्छु, म भोलि निर्वाचनमा जान्छु भन्ने मनसायले अब निर्वाचन जानुपर्ने मान्छे बन्दिनँ भनेर भएन।
हो।
त्यो इथिक्सलाई कसरी हेर्नुहुन्छ? त्यसलाई त्यसरी बुझ्नलाई पनि म अनुरोध गर्न चाहन्छु। म कसैको व्यक्तिगत नाम त लिन्न होइन, इथिक्स चाहिँ हुनुपर्छ है।
अब यता काठमाडौँतिर त कुलमानजीको कुरा भइहाल्यो होइन, हर्कजीले पूर्वतिर पनि तताइराख्नु भएको छ, तपाईँको त्यो बहुमत भनिराख्नु भएको छ नि, त्यसमा हर्कजीको प्रभाव कतिको पर्ने देख्नुहुन्छ?
अब यस्तो हर्कजीलाई चाहिँ म के भन्छु नि, त्यो हर्क साम्पाङजी म अरू कुरो जान्दिनँ, एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु, हर्क साम्पाङजीको अरू कुरा के के छ गर्नु होला, को कसले प्रतिक्रिया गर्छन्, के राम्रो के नराम्रो म भनिनँ, तर हर्क साम्पाङ एक इमानदार मान्छे हो, त्यति भने मैले।
बालेन शाहका एकदमै नजिकका पात्र थिए कुनै तपाईँको मनमा लाग्छ कि हर्क साम्पाङ एक इमान्दार व्यक्ति?
अरू विषय उहाँको समस्याको होला, अरू जनताले मूल्याङ्कन गर्ने विषय रह्यो, त्यो मूल्याङ्कन जनतालाई छोडेँ, त त्यो मान्छेले बेइमानी चाहिँ गर्दैन, इमान्दार मान्छे हो। त्यस्तो मलाई मेरो प्रतिको उहाँको हेराइ त्यो छ।
अब अर्को, अब हजुर, अब तपाईँको पार्टीतर्फ आउँ। अहिले वरिष्ठ नेता राजसभाका बालेन शाह देश दौडामा हुँदा रवि लामिछाने चाहिँ गुमनाम छन्, कतै खटपट भयो कि किन गुमनाम भए सभापति, त्यति चर्चित मान्छे सडकमा जाने व्यक्ति सँगै देखिएन भन्छन्, के हो ठ्याक्कै तपाईँको के छ त्यसमा?
यो पनि जनतालाई भ्रम पार्नलाई कसरी उठाएको कुरो हो। हाम्रो पार्टी सभापतिज्यू उपचारको क्रममा तपाईँले देख्नु भएको छ, पार्टी सभापतिज्यू वरिष्ठ नेता एक हुनुहुन्छ, एउटा गाडीका दुई पाङ्रा हुन्।
हो,
यसमा कसैलाई भ्रम छरेर खेती नगर्नलाई अनुरोध गर्न चाहन्छु।
अहिले त हेर्नु त राष्ट्रिय मिडियाहरूमा छ्यापछ्याप्ती आएका छन्, बालेन शाहको क्रेज बढ्दाखेरि रवि लामिछाने गुमनाम भन्ने,
यही त समस्या हो। होइन होइन होइन, रवि लामिछाने हाम्रो पार्टीको सभापति हुनुहुन्छ र वरिष्ठ नेता हाम्रो बालेन सर हुनुहुन्छ। त्यसमा यो भ्रम छरेर दुनियाँ खेती गर्ने काम छोडिदिनु होला अनुरोध गर्छु, छोडिदिन अनुरोध गर्न चाहन्छु। यसको पछाडि नलाउनुहोस्।
यसको पछाडि लाग्यो
Waste of time, waste of energy, please stop it.
के भन्नुहुन्छ त विरोधीहरूलाई? कुरा त काटिरहेको छन्।
अब विरोधीको कुरा खालि अर्काको कुरा गर्ने, गाली गरिरहने, संसदमा गयो नियमापति भन्यो, गाली गर्यो, उर्को गर्यो, उर्को, जनता कुरै छैन त यहाँ त, खालि झगडेर बसियो होइन भने फ्रस्ट्रेसन। त्यस कारण यो हल्लाको पछाडि नलाग्नलाई पनि सबै नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
हस् राज सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।